दादा सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ। के छ अरू?
ठिकै छ, अब आफ्नो भन्नु।
एकदम ठिक छ यार।
अनि यो चाहिँ यसको बारेमा चाहिँ केही हजुरले भनिदिनु पर्यो अब अहिले।
यो चाहिँ हाम्रो काठमाडौँ चाहिँ यहाँ जन्मस्थान भई काठमाडौँ आफ्नो चाहिँ अध्ययनको सिलसिलामा बस्ने भाइहरूले हिरालाल धर्मलाल लगायतका भाइहरूको यहाँका युवाहरूको नेतृत्वमा चाहिँ यो चाहिँ आएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सुरुवात चाहिँ फेरि तपाईँहरू हामी तपाईँ यत्तिकै युवाहरूले चाहिँ क्रियाशील युवाहरूले यो गरेका छन्। हामी थप यसलाई चाहिँ गर्ने गरी लागेका छौँ।
ठिक छ। Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि आज चाहिँ अब तिज विशेष टक्क लाएर सबैजनालाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु म चाहिँ। अनि पछि आज चाहिँ टक्क लाएर चल्दिन लाग्यो। अब केटाहरू अब त्यही हाम्रो अब हल्का फुल्का केही अब चाडपर्व यताउता हुँदाखेरि चाहिँ सल्लाहगारी जाने छ होइन, चलन भन्ने के भन्ने त्यसलाई त्यो चाहिँ थाहा होइन। अनि सल्लाहगारीतिर जाने भनेको अनि के हुन्छ, अनि टक्क लाएर दादाहरू उता छ, अनि मम्मीहरू पनि पछि आएर फोटो खिच्नु हुने। अनि टक्क लाएर अहिले चाहिँ कहाँदेखि आएको तिमीहरू?
पारा गाइज हेर्नु है।
बिस्नाई बजारबाट आएको यो चाहिँ गाइज। तिमी कहाँबाट आएको?
Subscribe, excuse me, I am coming from
Subscribe, like, share, comment सब हान्नु आएपछि मेरो जो भिडियो हेर्छ त्यसको लत हान्छ।
यस्तो चाहिँ भन्ने होइन, यसले भन्यो त्यसको लागि चाहिँ मै सरी भनिदिन्छु बरु। अनि त्यस्तो माइन्ड साइन्ड लाग्ने काम नगर होइन। ठिक छ, अहिले चाहिँ म जाँदैछु। अब दाईहरू त्यहाँ निशान दाईहरू, अनि आज एक दुईवटा प्र्याङ्क भिडियो पनि गराउने भनिरहेको थिएँ। सो के हुन्छ अब त्यहीँ गएर थाहा हुनेवाला छ, अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। अब बोल्न सकेपछि हुन्छ क्या भिडियो, प्र्याङ्क भिडियो जसले पनि गर्न सक्छ। अब बोल्न सकिएन भनेपछि अब त्यही हो पारा, अब के भन्ने हो र। चस्मा पनि लगाएको छु, कालो चस्मा लगाएर टक्क हिरो बनेर जाने हो। अनि दामी केटीसँग कस्तो यार, तिमी नरिसाउ है, तिमी छौ मनमा छौ त्यो थाहा छ। अनि अब मैले अब त्यो प्र्याङ्कको लागि गर्ने भनेर हो कि, नरिसाउ न, कस्तो अहिले रिसाइछ कि हो। सो गाइज म चाहिँ अब त्यहीँ गएर भेट्नेवाला छु दादाहरूसँग, बिचमा पनि हुनसक्छ, अनि त्यहीँ गएर भेट्छु, जे हुन्छ म देखाइहाल्छु नि, नआत्तिनु न। ठिक छ, ल म गएँ। अब अहिले चाहिँ बन्द गर्छु, अनि पछि चाहिँ फेरि अन गर्छु, अहिले अफ गर्छु पछि अन गर्छु। ओके गाइज, फाइनली हामी चाहिँ सल्लाहगारीमा आइपुग्यौँ। अनि यसको नाम चाहिँ शहीद पार्क हो, तर पहिलेदेखि सल्लाहगारी भने भएर चाहिँ अनि सल्लाहगारी आउँछ कि दिमागमा ट्याक्क ट्याक्क, त्यही भएर अनि दादाहरू टक्क आइसक्नु भएको छ, हामी पनि आइसक्यौँ। तर यार साउनको एक गते मान्छे देख्यो टन्नै न, आज चाहिँ लास्टै कम लाग्यो मलाई। यी देख्नु सक्नुहुन्छ मान्छेहरू, अरू होइनन् फेरि मान्छे हो। अस्तिको भन्दा चाहिँ लास्टै कम लाग्यो कि, अस्ति त पुरै न यो रुख रुखमा पनि पुरै छपक्कै हुन्थ्यो मान्छे, खै के भयो, कुछ तो गडबड लग रहा है मुझे। के भयो यो पतङ्गले गर्दा हो क्या लागिरह मलाई, फाल्नु पर्ला जस्तो भनेर भन्नुभयो होइन। ठिकै छ, तर यो चाहिँ मलाई मन परेन, भन्न पाइयो नमन परेको कुरा, यो लागेको चाहिँ मन परेन है गाइज मलाई। कस्तो लाग्छ हेर्नुहोस् हजुरहरू पनि। अनि वडा अध्यक्षसँग चाहिँ कुरा गर्नुपर्ने छ अब त्यो सब कुराहरू। अब अस्ति पनि गरेको थिएँ मैले, आज पनि भेटेपछि गर्छु म, अहिले गर्ने हो तर भेटे छैन नि त, त्यही भएर भेटेपछि गर्छु अहिले। अनि टक्क लाएर मान्छेहरू चाहिँ देख्न सक्नु भयो। अनि यतातिर चाहिँ नाच्दैछन् कि दाइले चाहिँ हामीले सोध्ने होला हम अहिले चाहिँ एकचोटि दाइ चाहिँ यहाँ हुनुहुन्छ। अब दादा सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ। के छ अरू?
ठिकै छ, अब आफ्नो भन्नु।
एकदम ठिक छ यार।
अनि यो चाहिँ यसको बारेमा चाहिँ केही हजुरले भनिदिनु पर्यो अब अहिले।
यो चाहिँ हाम्रो काठमाडौँ चाहिँ यहाँ जन्मस्थान भई काठमाडौँ आफ्नो चाहिँ अध्ययनको सिलसिलामा बस्ने भाइहरूले हिरालाल धर्मलाल लगायतका भाइहरूको यहाँका युवाहरूको नेतृत्वमा चाहिँ यो चाहिँ आएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सुरुवात चाहिँ फेरि तपाईँहरू हामी तपाईँ यत्तिकै युवाहरूले चाहिँ क्रियाशील युवाहरूले यो गरेका छन्। हामी थप यसलाई चाहिँ गर्ने गरी लागेका छौँ।
त्यही त, अहिले चाहिँ हजुरले चाहिँ आफूले नगरेर अनि अरूले स्पोन्सर गरेर चाहिँ गरिदिनु भएको होइन?
यो चाहिँ स्पोन्सर हो। यो मैले लगान त हामी यहीँ लगाएका हौँ, पठाइदिएको चाहिँ काठमाडौँदेखि केटा यहाँकै स्थानीय युवाहरूले चाहिँ पठाइदिएको हो।
ए त्यही त, हजुरले लगाउने काम मात्रै गर्नुभयो तर उतादेखि पठाएको हो कि नै?
उतादेखि आएको।
अनि अब यो त लगाउनु भयो कि नै? अब हजुरले अब पहिला पानी खाने पानी यताउता भन्नुभएको थियो, अनि त्यो चाहिँ कहिलेसम्म हुन्छ त्यो?
खानेपानी भइसकेको छ। अब अस्थायी शौचालय अब दसैँभित्र स्थायी शौचालय हुन्छ, अस्थायी खानेपानी भइसकेको छ। यहाँ पर छ, त्यहाँ गएर यसो देखाउनु पर्छ।
त्यही त, त्यो भइसक्यो भने त्यो मैले चाहिँ थाहा थिएन, त्यही भएर चाहिँ सोधेको।
खानेपानी भइसकेको छ।
अब भइसक्यो अरू अब यता यो कलर सलर पनि मेटिए जस्तो लाग्यो मलाई।
यसलाई अलि स्थायी कलर लाउने हो यो अहिले, यो
यो चाहिँ अब पर्मानेन्ट त्यो नमेटिने खालको लगाउनु पर्ने।
अलि स्थायी खालको लाउने, यो चाहिँ अस्थायी खालको हो। अब यो वर्ष हुन्छ, अब दसैँमा चाहिँ स्थायी लाउने हो, दसैँ तिहार
ए दसैँमा चाहिँ यो पुरै हुन्छ यो कलर?
नयाँ दसैँमा हुनसक्छ। दसैँमा कलर चाहिँ हुन्छ भन्दैन, अरू अरू काम चाहिँ सुरु हुन्छन्। फेरि त्यसमा शौचालयको काम चाहिँ युवाहरूलाई नै बोलाएर युवाद्वारा चाहिँ श्रमदान गरेर शौचालय बनाउने भन्ने छ। त्यसमा सबै युथहरूको चाहिँ सहयोग चाहिन्छ।
त्यही त हजुरहरूले पनि अब अस्ति पनि त्यहाँ के कार्यक्रम रहेछ यो सरसफाइ सम्बन्धी, अनि त्यति बेला पनि अब धेरै युवाहरू छुटे जस्तो लाग्यो, मै छुटेको थिएँ।
खबर भएन या के भयो भने बोलाएपछि मात्रै आउने सिस्टम छ नि, त्यो गर्नु भयो भने युवाहरू आफै पनि लाग्नु पऱ्यो कि ट्याक्क आउने।
अनि त्यो चाहिँ हो, फेरि हामीले चाहिँ अब थाहा पाउनु पऱ्यो नि त त्यसको लागि।
अब थाहा पाउने हामी के थाहा भयो भने फोहोर परेको छ भने फोहोर टिप्नुपर्छ भन्ने थाहा पाउनु पऱ्यो, हामी लाग्नु पऱ्यो।
नै हजुरले अब के गर्नु पऱ्यो भन्दाखेरि अब केही गर्नु
प्रत्येक शनिबार चाहिँ आउने, हामी जतिखेर फुर्सद हुन्छ सबै लाग्ने, प्रत्येक शनिबार आउने भन्ने
एउटा यो पनि भयो। अब हजुरले छुट्टै अब केही कलर सलर लाउने अनि सरसफाइ अनि केही अरू श्रमदान गर्ने कामहरू छ भनेपछि हजुरले चाहिँ आफ्नो फेसबुक पेजबाट पनि एकचोटि लेखेर।
हामी अब त्यो बनाउने एकदम फेसबुकबाट आह्वान गर्छौँ। त्यो अनुसारले हामी सबै युवाहरूले नै बनाउने, सकभर सरकारको भर नपरेर सरकारको पनि लगानी लगाउने, हाम्रो पनि लगानी लगाएर यसलाई चाहिँ, किनकि यहाँ चाहिँ आज घुम्न आएका त 7 नम्बरमा त हाम्रो पाहुना हुने जति आएका छन्, ती पाहुनाहरूलाई हामीले कस्तो रिस्पोन्स गर्छौँ भने हाम्रो संस्कृति लिएर जाने हुन् उनीहरूले। त्यो भएर उनीहरूलाई कसरी हुन्छ यहाँ आएका दर्शकलाई मन्त्रमुग्ध बनाएर फेरि पनि आउने गराएर हामी सबै चाहिँ एकजुट हुन भएर अगाडि बढ्नुपर्छ। Thank you, यो प्रचार प्रसार गरिदिनु भएको छ।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब मान्छेहरू धेरै आउनु लाग्यो नै, अनि अब यिनीहरूलाई चाहिँ अब सानोतिनो अब धेरै नभए पनि 5-10 रुपियाँ टिकटको व्यवस्था गरे भए त्यो टिकटले चाहिँ यहीँ फेरि लगानी राम्रो काम गर्न सकिन्छ कि भन्ने।
तत्काल अब यसको घेराबार गरिसकेपछि अनि टिकटको व्यवस्था गर्ने, घेराबार नगर्नुभन्दा पहिला चाहिँ टिकटको व्यवस्था गरेर त्यो चाहिँ अलिक राम्रो हुने।
त्यही त पहिला घेराबार गर्ने, त्यसपछि चाहिँ त्यो चाहिँ भएन, पहिला घेराबार गर्नु पऱ्यो।
घेराबार गर्ने, आवश्यक शौचालय, खानेपानीको व्यवस्था गर्ने, पिकनिक स्पोट लागि ठाउँ व्यवस्थापन गर्ने, त्यसपछि चाहिँ टिकट व्यवस्थापन गर्ने
यो छिटो टिकट व्यवस्थापन गरिदिएको भए यहाँ सम्बन्धी चाहिँ अब अलिअलि पैसा भए पनि यहाँ केही गर्न सकिन्थ्यो भन्ने हो मान्यता।
त्यो हो। तर अहिले तत्कालै टिकटभन्दा पनि घेरबार गरेर त्यसपछि टिकट गर्ने।
घेरबार गरिसक्ने पहिला भनेको। ल दाइ हजुरलाई धन्यवाद छ अब यति कुरा भनिदिएकोमा।
हस्, thank you, see you.
ल दाइले चाहिँ भनिसक्नु भएको छ, अब दाइले गर्छु भनिसकेपछि गर्नुहुन्छ जस्तो लागिरह मलाई पनि। अब के गर्नुहुन्छ फेरि अझ हामी देखाउनु चाहिँ बिर्सिने छैनौँ, हजुरलाई देखाइरहन्छौँ, त्यहाँ हेर्नलाई चाहिँ रेडी बस्ने। ल अहिले चाहिँ बाई बाई।
गोलियान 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 गोलियान।
सो गाइस गन आइसकेको छ यहाँ, यहाँ स्पेसल गन आइसकेको छ। दाइ चाहिँ यहाँ गन रेडी बनाइसक्नु भयो, केटाहरू रेडी। ल फायर एन्ड फायर भन्ने के
मन
ठिक छ दाइ। यो गनको बारेमा भनिदिनु न, कति पर्यो यसलाई, कतिसम्म कति लाग्छ?
70 रुपियाँ।
70 करोड होइन, 70 करोड भन्छ होइन।
7000।
म नाम चाहिँ भन्दिनँ यहाँनिर हेर है।
नाम आफै छ देखिया,
सुपर धुम हो।
सुपर नाम चाहिँ देखिरह। अब त्यही दाइ भिडियो बनाउनु है। ल सो गाइस हिजो चाहिँ देख्न सक्नुभयो हजुरहरूले, टक्क लगाएर सल्लाहकारी गरियो, रमाइलो गरियो, शहीद पार्कमा गएर रमाइलो समाइलो गरियो, अनि राति पनि रमाइलो हेरियो भनौँ। अनि अहिले चाहिँ अब अर्को दिनको सुरुवात पनि भइसकेको छ, त्यही भएर चाहिँ आज पनि हामी चाहिँ फोहोर चाहिँ व्यवस्थापन गर्ने भनेर शहीद पार्कको चाहिँ जाने भनेका छौँ। के हुन्छ म चाहिँ हजुरहरूलाई देखाउनु छोड्नेछु। सो गाइज अहिले चाहिँ म घरदेखि निस्केर यता दाइकोमा आएको थिएँ, अनि सल्लाहकारी सभा गर्न जाने भनेको थिएँ, तर भोलि पञ्चमी पनि मनाउने भन्ने जस्तो कुरा भयो अरे त्यहाँ। त्यही भएर चाहिँ अब आज किन सभा गर्ने, अब मनाएरै गरौँला नि त, अब नत्र अझ फेरि थपिन्छ भनेर चाहिँ गर्ने भनेर अनि आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै म तपाईँहरूसँग अर्को भिडियोमा मिल्नेछु। Bye bye.